नमस्कार नमस्कार, 안녕하세요। म हानुल कोरियन भाषा केन्द्र रामपुर पाल्पाबाट कृष्ण श्रेष्ठ। आज हामी सौल कोरियन भाषा केन्द्र काठमाडौँको फेसबुक पेजबाट लाइभ उपस्थित भएका छौँ। हिजो अस्ति जस्तै नयाँ अहिले रिभाइज भर्सनमा आएको इपिएसको बुकमा रहेको 정보हरू क्रमशः लिएर उपस्थित भइरहेको छु। आज म लेसन च्याप्टर नम्बर 6 मा रहेको हारु इलक्वा डेली रुटिन भन्ने शीर्षकमा रहेको 정보 लिएर उपस्थित भएको छु। यहाँहरूले सेयर गरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु र हाम्रो पेजलाई फलो गरिदिनु हुनेछ र मेरो यो भिडियोलाई पनि सेयर गरेर धेरैजनासम्म पुर्याइदिनु भयो भने सबैजनाले हेर्न सक्नुहुन्छ भन्ने आशा राखेको छु। आउनुहोस् अब हाम्रो 정보 जुन अलि 정보लाई अलि लामो बनाएर अलि विस्तृत रूपमा 정보लाई व्याख्या गरेर राखिएको छ अहिलेको नयाँ टेक्स्ट बुकमा मैले सरसर्ती हेर्दा, त्यस कारणले 정보लाई चाहिँ म यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। आजको यो 정보 छ छिकचाङ इन ए हारु। छिकचाङ भनेको कार्यस्थल हो। छिकचाङ भन्ने बित्तिकै काम गर्ने ठाउँ, कार्यस्थल चाहिँ छिकचाङ हो भने चाहिँ इन भन्ने चाहिँ मान्छे हो, व्यक्ति। छिकचाङ इन भनेको काम गर्ने मान्छे, काम गर्ने व्यक्ति होइन, कामदार भनौँ न, कामदार, कर्मचारी, जेसुकै पनि हामीले भन्न सक्छौँ, मजदुर पनि भन्न सक्छौँ। ए भनेको को, कामदारको अथवा कर्मचारीको, मजदुरको हारु, हारु भनेको एक दिनलाई जनाउँछ। हारुले चाहिँ एक दिनलाई जनाउँछ अथवा हारु भन्ने बित्तिकै एक दिन अथवा दैनिकी भनौँ न, कामदारको एक दिन होइन। एउटा नर्मल कार्यस्थलमा काम गर्ने कर्मचारीको एक दिन चाहिँ कसरी बित्छ त, त्यो विषयमा हामीले यो पाठमा हेर्नेछौँ। हारु भनेको दिन, एक दिन होइन, कामदारको एक दिन अथवा कामदारको दैनिकी भन्न पनि सकियो हामीले। सबभन्दा पहिला यहाँ साइडमा दिएको यो वृत्तचित्र हेरौँ त। यहाँ चाहिँ डायग्राम दिएको छ। यहाँ यो गोलोलाई 360 डिग्रीको यो सर्कललाई हामीले एक दिन मान्ने हो भने चाहिँ, एक दिन मान्ने हो भने एउटा कामदारको नर्मल काम गर्ने मान्छेको दिन चाहिँ कसरी बित्छ त हेर्नुहोस् त। यहाँहरूले हेर्न सक्नुहुन्छ। हेर्नु त, यो खिसाङ उठ्नु, बिहान उठ्नुलाई चाहिँ खिसाङ भन्छ त, इरनादा भनौँ न, इरनादा उठ्नु, बिहान उठ्ने काम चाहिँ यसलाई चाहिँ खिसाङ भन्छ। खिसाङ गरिसकेपछि हामी चाहिँ अरू नर्मल डेली कामहरू गरेपछि छुलगुन गर्छौँ। छुलगुन भनेको काममा जाने, काममा जानुलाई चाहिँ छुलगुन भन्छ। यो ओजन आवसीमा हुन्छ प्रायः जसो बिहान 9 बजे, त्यसपछि बिहानको काम 9 बजेदेखि 12 बजेसम्म गरिन्छ। यस चाहिँ ओजन अम्मु भन्छ है। ओजन अम्मु भनेको जुन मर्निङ ड्युटी अथवा जुन 12 नबज्दासम्म गर्ने कामलाई चाहिँ ओजन अम्मु भनियो। त्यसपछि हाम्रो 12 बजेपछि 12देखि 1 को बिचमा चाहिँ छमसिम सिगान लन्च टाइम हुन्छ, दिउँसोको खाना खाने समय हुन्छ। दिउँसोको खाना खाने समय। त्यसपछि चाहिँ के हुन्छ त, अब ओहु अम्मु भनेको चाहिँ अब दिउँसोको काम गर्नु पर्यो फेरि खाना खाइसकेपछि 1 बजेपछि गएर 1 बजेदेखि छन्याको यसपछि 6 बजेसम्म चाहिँ हाम्रो काम। यसरी हामीले 9 बजे गएर यहाँ 12 बजेसम्म काम गरियो, 10 11 12 3 घन्टा, अनि फेरि 1 बजेबाट 5 बजे 5 घन्टा, 5 3 8 घन्टा कम्पनीमा बिताइन्छ। अनि 9 घन्टा, 1 घन्टा चाहिँ जस खाना खाने ब्रेक हुने भयो, लन्च ब्रेक। त्यसपछि चाहिँ अब के हुन्छ त, ओभर टाइम भयो भने चाहिँ ओभर टाइम गर्ने हो, नभएदेखि घर आउने हो होइन, अथवा होस्टेलमा फर्किने हो नि होइन। त्यसपछि थ्वेगुन भनेको कामबाट फर्किने, मिथखेन सिगान भनेको आफ्नो पर्सनल समय बिताउने हो त्यसपछि होइन, राति 12 बजीसम्म हुनसक्छ। यता फार्म एल2सी लेखिदिएको छ, यो पर्सनल टाइम बिताउने समय चाहिँ त्यति भयो। त्यसपछि बाँकी रहेको समय हामी के भन्छ, छुइछिम सुत्ने हो होइन। छुइछिम भनेको सुत्ने अथवा बेडमा जाने स्लिप, यसलाई सुम्यन अथवा सामान्य भाषामा छामुल छादा होइन, छामुल छादा पनि भन्छ, सुत्ने होइन। यो गर्ने चाहिँ के हो त, सुत्ने। यसरी चाहिँ हाम्रो यो डेली हाम्रो टाइमलाई चाहिँ यसरी हामीले देखाउन सक्छौँ।
अब हेरौँ, अब हामी यहाँको प्याराग्राफहरू चाहिँ सरसर्ती अध्ययन गर्छौँ। छिक्चाङ इनी हारू भनेको काम गर्ने मान्छेहरूको दैनिकी। हाङ्गुक ए भनेको कोरियामा, कोरियाको छिक्चाङ इन्धुरुन कोरियाको काम गर्ने मान्छेहरू थेबुबुन अधिकांश भनेको आउसिए इरुल सिजाकामिदा, आउसिए इरुल सिजाकामिदा भनेको 9 बजे काम सुरुवात गर्छन्। सिजाकादा भनेको सुरु गर्नु हो। अधिकांशले 9 बजे काम सुरु गर्दछन्। 9 बजे काम सुरु गर्छन्। 출근할 때는 अनि काममा जाँदाखेरि चाहिँ 지하철이나 버스와 같은 대중교통을 이용하기도 하고 개인 승용차를 이용하기도 합니다 भनेको छ। यहाँ चाहिँ के भनेको त अब जाँदाखेरि चाहिँ 출근할 때는 लते उल्ते ने बेलामा भनेको होइन, काममा जाने बेलामा ल ल एल ते ने बेलामा है, ने बेलामा होइन, काममा जाने बेलामा 출근할 때 지하철, 지하철 भनेको चाहिँ सबवे जुन अन्डरग्राउन्ड मेट्रो ट्रेन हो, सबवे भनेको। 지하철이나 अथवा ना इना जुन अथवा है, ना इना भनेको वा अथवा है, वा अथवा अर भनौँ न होइन, अथवा बसुवा खातुन बस जस्ता खातुन जस्ता तेजुङ ख्योतुङ भनेको सार्वजनिक यातायातहरू, भेहिकल्सहरू, पब्लिक भेहिकल्सहरू, बस होइन भ्यान, त्यसपछि अब ट्याक्सीहरू, कोरियामा विशेष गरेर बस, रेल, ट्याक्सीहरू नै थेजुङ खेतुङहरू हुन्। खातुन थेजुङ खेतुङल योङ हागिदो हागो प्रयोग गर्ने पनि गर्छ भनेको है, गिदो हादा ने पनि गर्छ भनेको प्रयोग गर्ने पनि गर्छ। र खेन सुङिङछारु साई इयोङ हागिदो हामीदा, खेन भनेको व्यक्तिगत पर्सनल, सुङिङछा भनेको कार, प्राइभेट कार, आफ्नो प्राइभेट कार पनि प्रयोग गर्ने पनि गर्छन्। यो गिदो हामीदा आइरहेछन्, गिदो हामीदा, यो गिदो हामीदा भिएसटीको पछाडि गिदो हामीदा ने पनि गर्छन्, ने पनि गरिन्छ भन्ने हो गिदो हामीदा। यहाँ चाहिँ के भनेर प्रयोग गर्ने पनि गर्दछन् भनेर भन्यो है। त्यसपछि अब हेरौँ त छुलथेगुन सिगानेनन् भनेको काममा जाने आउने समयमा चाहिँ ख्योथुङ भनेको ट्राफिक यातायात भनेको गाडीहरूको कुरा गरेको, मेउ भनेको ज्यादै एकदमै होन्जा भाए, होन्जा भादा भन्नु, फोक्चा भादा भन्नु, त्यो जाम हुनु होइन, भिडभाड हुनु, हाए जाम भएर यच्छिगी आनुल इल भनेको, यच्छिगी आनुल इल भनेको नसोचेको कुरा, नसोचेको काम अथवा अनुमान नगरेको, आशा नगरेको काम। यो य गी छिदा, यो ए आज यो अगाडि भन्ने अर्थ जान्नुहुन्छ। यगी छिदा भनेको आशा, अपेक्षा, अपेक्षा गर्नुलाई चाहिँ यगी छिदा भन्छ। यगी छि आनुन इल भनेको चाहिँ नसोचेको काम, नसोचेको काम पर्छ नि होइन, भिडभाड भएपछि सोचेको समयभन्दा अलि ढिलो हुनसक्छ, त्यसकारण त्यही भन्नु खोजेको अरेमुल खेक्किदो हामीदा, खेक्ता भनेको चाहिँ भोग्नु होइन, गाह्रो, अरेउम अरेप्ताबाट अरेउम भनेको गाह्रो होइन, अप्ठ्यारो भोग्ने पनि गर्छ, त्यहाँ चाहिँ अप्ठ्यारो भोग्ने पनि हुन्छ भनेर भन्नु खोजेको छ यहाँ। अब यो सरस्वती हामीले पढ्ने भने के हो त? कोरियाको 직장인들은 대부분 9시에 일을 시작합니다 होइन, प्राय चाहिँ 9 बजे काम सुरु गर्छन्। 출근할 때 काममा जाँदाखेरि चाहिँ 지하철이나 버스와 같은 대중교통을 이용하기도 하고 सबवे, बस जस्ता यातायात, सार्वजनिक यातायात प्रयोग गर्ने गर्छन् र व्यक्तिगत कार प्रयोग गर्ने पनि गर्दछन्। अनि 출퇴근 시간 जाने आउने समयमा चाहिँ यातायात एकदमै ट्राफिक एकदमै भिडभाड हुने अथवा जाम हुने भएकोले आफूले अपेक्षा नगरेको अप्ठ्यारो पनि भोग्ने गरिन्छ भनेर भनेको छ यहाँ। अब अर्को प्याराग्राफमा जाउँ। 점심은 भनेको दिउँसोको खाना चाहिँ 보통 प्राय 12시에서 1시 사이에 구내 식당, 크네 식당 भनेको त्यहाँको जुन क्यान्टिनलाई चाहिँ खुने सिक्ताङ भन्छ, क्यान्टिन।
होस्टेलको अथवा हाम्रो कम्पनीको आफ्नै क्यान्टिनलाई चाहिँ खुने सिक्ताङमा चाहिँ मग्निन्दे खाइन्छ। खुने सिक्ताङी अप्सुमेन आफ्नै क्यान्टिन छैन भने चाहिँ 회사 근처의 식당에서 먹습니다. Company नजिकै भएको अरू मान्छेको रेस्टुरेन्टमा खाइन्छ भनेर भनेको। भए चाहिँ त्यही कम्पनीको रेस्टुरेन्टमा, नभए अर्को कम्पनी नजिकै अरू कम्पनीहरू सिक्ताङहरू हुन्छ त्यहाँ खाइन्छ। 점심은 같은 부서의 사람들과 회사에 하지 못한 업무 이야기도 하면서 함께 먹는 경우가 많습니다 भनेको छ है। यो जुन 점심 दिउँसोको खाना चाहिँ 부서 भनेको डिपार्ट भनेको है, त्यो कम्पनीको पनि डिपार्ट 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 हुन्छ नि, प्याकिङको होला, कोही बनाउने प्रोसेसिङको होला होइन, त्यो डिपार्टहरू हुन्छ। त्यो डिपार्टको मान्छेहरूसँग कम्पनीमा गर्न नसकेको 회사에서 하지 못한 कम्पनीमा गर्न नसकेको काम सम्बन्धी कुराकानी, 업무 이야기 भनेको काम सम्बन्धी कुराकानीहरू गर्दै 함께 먹는 경우가 많습니다 होइन, भात पनि खाँदै अनि त्यसपछि सँगै कामको कुराहरू पनि गर्दै गर्ने अवस्था चाहिँ धेरै हुन्छ। 일부 직장인들은, 일부 भनेको केही भनेको होइन, पुरै भने होइन, पुरैलाई चाहिँ 전부 भन्छ। 일부 भनेको त्यसको केही पार्ट, केही कर्मचारीहरू, केही काम गर्ने मान्छेहरू चाहिँ 점심시간을 이용하여 दिउँसोको समयलाई प्रयोग गरेर, दिउँसोको खाना खाने जुन ब्रेक टाइमलाई प्रयोग गरेर 간단한 취미 भनेको नर्मल सामान्य, 간단한 भनेको सामान्य, 활동 취미 활동 भनेको आफ्नो हबीको कुराहरू, क्रियाकलापहरू 즐기기도 합니다. त्यो आनन्द मनाउने, आनन्द लिने पनि गर्दछन्। जुन हाम्रो 1 घन्टाको टाइम हुन्छ, 20 मिनटमा खान सकिन्छ, बाँकी टाइममा यस्तो गर्ने पनि गर्दछन् भनेर यहाँ भनेको छ। ल अब यति भएपछि हामीले यसलाई पनि बुझ्न सक्छौँ। 점심은 보통 12시에서 1시 사이에 구내 식당에서 먹는데 구내 식당이 없으면 회사 근처의 식당에서 먹습니다. 점심은 같은 부서의 사람들과 회사에서 하지 못한 업무 이야기도 하면서 함께 먹는 경우가 많습니다. 일부 직장인들은 점심시간 이용하여 간단한 취미 활동을 즐기기도 합니다. यो 하면서 अरे, 면서 오면서 grammar है, दै दै भनेको एउटा काम गर्दै सँगै अर्को। यहाँ चाहिँ के भन्छ, 업무 이야기도 하면서 함께 먹는, ड्युटीको काम गर्दै सँगै खाने भनेर भनेको यहाँ है त। ल अब यति भएपछि अब हामीले यो सेकेन्ड प्याराग्राफ पनि हामीले बुझ्यो, दोस्रो अनुच्छेद पनि। अब तेस्रो अनुच्छेदतर्फ, तेस्रोमा जाऊँ हामी। 퇴근은 अब कामबाट फर्किने भने 퇴근 चाहिँ 대부분 अधिकांश 6시에 하지만, अधिकांश चाहिँ 6 बजे गर्छ, तर पनि भनेको 하지만 일을 다 끝내지 못했을 때, काम गर्दा गर्दै काम थाहा सबै सकाउन सकिएन भने त्यस्तो बेलामा चाहिँ 야근을 합니다। 야근 भनेको ओभरटाइम गर्ने, त्यो चाहिँ फ्रीमा गर्ने चाहिँ होइन, फेरि थप पैसा पनि आउँछ त्यसको। हामीलाई 퇴근 후에는 कामबाट फर्केपछि चाहिँ 쌓인 피로, साइदा, यो सा तल ह आयो, अनि इदा भनेको थुप्रिएको भन्ने हुन्छ है, थुप्रिएको तनाव थुप्रिएको हुन्छ नि होइन, दिमागमा भरिएको तनाव। फिरो भनेको थकान होइन, जस्तो फिगोन हादा भनेको पनि थकाइ लाग्नु, यो फिरो भनेको पनि थकान। अनि सुथिरेसु रोल, सुथिरेसु भनेको त तनाव, स्ट्रेस भइहाल्यो। स्ट्रेसलाई चाहिँ फुल्गो, फुल्दा भनेको त्यसलाई हटाउने, त्यसलाई समाधान गर्ने होइन। टिमवर्क, टिमवर्क भनेको टिमवर्क नै हो कि अङ्ग्रेजी शब्द टिमवर्क। थाजिगी हुए, यो थाजिदा भनेको स्ट्रङ बनाउनु, बलियो बनाउनु। टिमवर्क बलियो बनाउनुको लागि साङ्सा भनेको सिनियर अथवा थुङ्यो दुल्वा सँगैको सहकर्मीहरूसँग 회식을 할 때도 있습니다। 회식 भनेको कम्पनीको पार्टी गर्ने पनि गरिन्छ। कहिले त कामबाट फर्केपछि चाहिँ यो काम पनि गर्न सकिन्छ होइन। अब टेन्सनहरू फुकाउनुको लागि, टेन्सनलाई चाहिँ हटाउनुको लागि, टिमवर्कलाई बलियो बनाउनलाई चाहिँ 회식 गर्ने पनि गरिन्छ सिनियरहरू सहकर्मीहरू मिलेर। यो कुरा भनेको छ है त।
अब फेरि अर्कोमा जाउँ, हेरौँ, अलिक छिटो भयो कि। 어떤 사람들은 केही मानिसहरू चाहिँ 출근 전이나 퇴근 후에 भनेको कामबाट जानु अगाडि र कामबाट फर्केपछि होइन, बिहानै अथवा साँझ, बिहानै 9 बजीभन्दा अगाडि अथवा साँझ 6 बजे पछाडि चाहिँ 자신의 건강을 위해 आफ्नो स्वास्थ्यको लागि, 건강 भनेको स्वास्थ्य हो, हेल्थ हो, आफ्नो स्वास्थ्य विहेको लागि चाहिँ 운동을 하거나, 운동 भने चाहिँ व्यायाम गर्ने, 운동 하거나 자기 개발 आफ्नो व्यक्तिगत विकास भनेको आफ्नो विकास, आफ्नो 개발 भनेको विकास है, पर्सनल विकासको लागि 한국어 학원에 다니기도 합니다 भनेको चाहिँ सरी 한국어 रहेछ, 외국어 विदेशी भाषाको इन्स्टिच्युटमा धाउने पनि गरिन्छ। यो त कुरो उही त हो होइन, कोरियामा हामीले सिक्ने भनेको कोरियन भाषा नै हो। यसरी हामीलाई चाहिँ यो एउटा व्यक्तिको काम गर्ने सामान्य व्यक्तिको चाहिँ दैनिकी कसरी बित्छ कोरियामा भन्ने बारेमा यो 정보मा दिएको छ। ल अब म सर एकचोटि पढेर यहाँहरूलाई सुनाउँछु। 직장인의 하루. 한국의 직장인들은 대부분 9시에 일을 시작합니다. 출근할 때는 지하철이나 버스와 같은 대중교통을 이용하기도 하고 개인 승용차를 이용하기도 합니다. 출퇴근 시간에는 교통이 매우 혼잡해 예측이 않을 일로 어려움을 겪기도 합니다. 점심은 보통 12시에서 1시 사이에 구내 식당에서 먹는데 구내 식당이 없으면 회사 근처의 식당에서 먹습니다. 점심은 같은 부서의 사람들과 회사에서 하지 못한 업무 이야기도 하면서 함께 먹는 경우가 많습니다. 일부 직장인들은 점심시간을 이용하여 간단한 취미 활동을 즐기기도 합니다. 퇴근은 대부분 6시에 하지만 일을 다 끝내지 못했을 때는 야근을 합니다. 퇴근 후에는 쌓인 피로와 스트레스를 풀고 팀워크를 다지기 위해 상사나 동료들과 회식을 할 때도 있습니다. 어떤 사람들은 출근 전이나 퇴근 후에 자신이 건강을 위해 운동을 하거나 자기 개발을 위해 외국어 학원에 다니기도 합니다. यति छ। अब हामी योसँग सम्बन्धित क्वेसन हेर्छौँ यहाँ, अनि त्यसपछि हामी आजको क्लासलाई अन्त्य गर्नेछौँ। ल आजको क्वेसन हेरौँ। 5번मा 다음 글을 읽고 내용과 같은 것을 고르십시오. तलको लेखलाई पढेर मिल्ने कुरा छान्नुहोस्। 직장인들은 퇴근 시간이 자유로운 경우가 많습니다. 자유롭다 भनेको स्वतन्त्र, फ्री, आफूले तोक्न सक्ने, मन लागि गर्न पाउने जस्तो हो। काम गर्ने मान्छेहरूको कामबाट फर्किने समय चाहिँ स्वतन्त्र हुने अवस्था धेरै हुन्छ, त्यस्तो हुँदैन होला। त्यस्तै 직장인들은 근무 시간 중에 동료들과 회식을 합니다. काम गर्ने मान्छेहरूले चाहिँ ड्युटी our, 근무 시간 भनेको काम गर्ने टाइमको बिचमा, 중에 भनेको त्यो बिचमा साथीहरूसँग 회식 गर्छ अरे। काम गर्ने समयमा 회식 गर्दैन, त्यहाँ त कामै गर्नु पर्यो। 직장인들은 출근할 때 버스나 지하철을 타지 않습니다. काम गर्ने मान्छेहरू काममा जाँदाखेरि बस अथवा 지하철 चढ्दैनन्, चढ्छन्। 직장인들은 대부분 회사 동료들과 함께 점심을 먹습니다. काम गर्ने मान्छेहरूले अधिकांश कम्पनीको सहकर्मीहरूसँग 함께 सँगै दिउँसोको खाना। साबुन साबुन छ। अब यसलाई म माथि पढेर पनि देखाउँछु।
हेरौँ, 한국의 직장인들은 출근할 때 주로 대중교통이나 개인 승용차를 이용합니다. कोरियामा कर्मचारीहरू काममा जाँदा मुख्य गरेर सार्वजनिक यातायात अथवा व्यक्तिगत प्राइभेट गाडी प्रयोग गर्छन्। 점심시간 दिउँसोको खाना खाने समय 보통 प्राय 12시부터 1시까지 12देखि 1 बजेसम्म 회사 동료들과 함께 कम्पनीको सहकर्मीहरू सँगै 먹는 경우가 많습니다. खाने अवस्था धेरै हुन्छ। यहाँ त्यही कुरा छ। 퇴근은 कामबाट फर्किने चाहिँ 대부분 अधिकांश 6시에 하지만 6 बजे भए तापनि 일을 다 끝내지 못했을 때 काम सबै सकाउन नसकेको बेलामा चाहिँ 야근을 하기도 합니다. ओभरटाइम गर्ने पनि अथवा रातको काम गर्ने पनि गर्छन्। 퇴근 후에는 कामबाट फर्केपछि 팀워크 다지기 위해 टिमवर्कलाई बलियो बनाउनको लागि 상사나 동료들과 सिनियर र सहकर्मीहरूसँग 회식을 할 때도 있습니다. कम्पनीको पार्टी 회식 गर्ने पनि हुन्छ भनेर धेरै 할 때도 회식을 할 때도 있습니다. Party गर्ने पनि गरिन्छ भनेर भनेको। यसको मैले अघि नै एन्सर भनिसकेँ। 직장인들은 대부분 회사 동료들과 함께 점심을 먹습니다. हुन्छ त, आजलाई म सोल कोरियन भाषा केन्द्रको आधिकारिक फेसबुक पेजबाट यो जुन मैले नयाँ अहिले रिभाइज्ड इपिएसको रिभाइज्ड बुकको 정보 लिएर आएको थिएँ। यहाँहरूलाई कस्तो लाग्यो, यी मैले पढाउँदा केही मिस्टेक भएको छ भने तल कमेन्ट लेख्नुहोला भन्दै आजको लाइभबाट बिदा हुन चाहन्छु। हस्त, 감사합니다।